संसारको सबै यो घर पनि मेरो, त्यो पनि त्यो मेरो भनेर भन्नु चाहिँ व्यर्थ छ। यसको भनाइ त्यही हो। यो अङ्ग्रेजी नपढिकन नेपालीमा जाँदा मजा नहुने भएर म अङ्ग्रेजी पढ्छु। कतिपयले बुझ्नुहुन्छ होला, कतिपयले बुझ्नु हुँदैन होला, चित्त नदुखाए नि हुन्छ, चित्त दुखाए नि हुन्छ, दुइटै कुरो छ। अब थोरै छ सानो, किनभने बोर नहोस् भनेर मैले एउटा सानो कविता मात्रै ल्याएको छु, जुन 12मा पढाइ हुन्छ। Cast in mighty brows of mastodons are billiard balls. The sword of Charlemagne the Just is ferric oxide known as rust. The grizzly bear whose potent hug was feared by all is now a rug. Great Caesar's bust is in myself and I don't feel so well myself. यसमा जम्मा तिनवटा शब्द छ। एउटा चाहिँ म्यास्टाडोन भन्ने, म्यास्टाडोन भनेको हात्तीभन्दा अलि ठुलो जात हो जुन अहिले लोप भइसक्यो। एउटा शब्द यो कवितामा त्यो छ। अनि अर्को शब्द छ चारमान्जे the just भन्ने, जसले पश्चिम युरोपलाई चाहिँ एकत्रित बनायो। र अर्को चाहिँ सिजर, जुलियस सिजर भनेर त सबैले चिन्नु भएको छ, रोमन साम्राज्यको प्रवर्तक। यो कवितालाई चाहिँ मैले नेपालीमा अनुष्टुप छन्दमा चाहिँ लेखेको छु, पढ्न अनुमति चाहन्छु। तगडा झगडा गर्ने ताराती मास्टडोनका परिवर्तित भइहाले बलमा बिलियर्डका। चारले त्यो वीरको खड्ग खियामा परिवर्तन भइसक्यो अहो मित्र, खोज्नु दम अझै किन। सबै काम्थे डराएर देख्दा जीव भयङ्कर, भीषण भालुका नै भए आखिर कम्मल। मेरै दराजमा बस्छन् भई सिजर शालिक, मेरो पनि दशा त्यही हो समय बन्छ मालिक। अब यसरी यी 50वटा कविताहरू मैले अङ्ग्रेजीको त अङ्ग्रेजीकै भइहाल्यो, तर त्यसलाई चाहिँ मैले नेपालीमा ट्रान्सलेसन गरेर किताबहरू तयार गरेको छु। मैले तपाईँहरूलाई पिटेँ होला, पढाएँ होला, बुझाउन सकिनँ होला, के गरेँ होला, त्यो आफ्नो ठाउँमा छ। तर म आज चाहिँ गुरु दक्षिणा माग्दैछु। त्यो गुरु दक्षिणा भनेको के हो भने फेरि गुरु दक्षिणा भनेर क्यास दिनु पर्दैन। तपाईँहरूको वरिपरि तपाईँहरूको नातेदार कोही पब्लिसर छ भने होइन, तपाईँहरूले कृपया प्रयास गरिदिनु होला। मेरो कविताहरू, मेरो लेखहरू ठिक छ भने उसले प्रकाशन गरेर उसले नि पैसा कमाउने हो, मलाई अलिकति रोयल्टी दिने हो, मैले भन्दा उसले नै बढी खाने हो। तर त्यस्तो भयो भनेदेखि बसन्त अधिकारीलाई सम्पर्क गरेर म पनि तुरुन्त सम्पर्कमा आउँछु। र अहिलेसम्म चाहिँ मैले 7-6वटा किताबहरू कम्प्लिट गरेको छु, तर कुनै पनि प्रकाशनमा छैन। प्रकाशनमा नभए पनि प्रकाशन त हुन्छ, झारेझुरे पब्लिसर मात्रै पाएँ। कस्तो गर्ने भने 2000 कपी चाहिँ बुक गरिदिने, छापिदिने, अनि त्यो 2000 कपी बेचेपछि अर्को 5000 चाहिँ त्यो लेखकलाई अथवा कविलाई केही पनि नभनिकन उ गरिदिने है। नहुनु प्राज्ञ विश्वस्त भेषमा खोट हुन्छ त्यो, तपस्वी रूप फेरेर सीता रावणले हर्यो। अब यसको तल हुन्छ फेरि अङ्ग्रेजीमा, सुन्नुहोस्। Don't believe the dress that the man wears, it may be fault. Ravana kidnap Sita disguising as a saint. हरेक संक्षिप्त श्लोक त्यो चाहिँ चाणक्यको, त्योभन्दा तल दुईटा चाहिँ मेरो गरेर 200वटा श्लोकहरू र चाणक्यको जीवनीहरू। यो तयार छ किताब, आधा नेपालीमा छ, आधा अङ्ग्रेजीमा छ। जस्तो पौराणिक कथाहरूमा के कुरा छ त भनेदेखि, जस्तो हामीले हेर्दाखेरि शकुनीको दुर्योधन मामा हो, तर शकुनी नै महाभारतको सबभन्दा ठुलो रचयिता हो, कुरुवंश नाश गर्ने मान्छे हो। कसरी? अब म एउटा सानो कथा भन्छु।
गान्धारीको बाउको 100वटा छोराहरू थिए। अनि गान्धारीको लग्न दोष अथवा चाहिँ नि त्यो हस्तरेखामा चाहिँ नि केही दोष भयो, दोष भएर गान्धारीको बिहा चाहिँ बोकोसँग गरिदिए। त्यो बोकोसँग बिहा गरिदिँदाखेरि अनि बिहा गर्दै लग्न दोष कटियो, त्यो बोको काटे खाए सकियो, सेक्रिफाइस गरे, बलिदान गरे त्यो कुरो। अनि धृतराष्ट्रसँग गान्धारीको बिहा भयो। बिहा भएपछि धृतराष्ट्रले त्यो कुरो चाल पाए। अनि चाल पाइसकेपछि उसलाई रिस उठेर 100 भाइ नै छोरा र त्यो बाउलाई शुद्ध, राजालाई शुद्ध थुनिदियो धृतराष्ट्रले। त्यो थुनिदिइसकेपछि एक एक मुठी चामल मात्रै दियो। एक एक मुठी चामलले त एकजनालाई एक मुठी चामल एक दिनमा कसरी पुग्छ? पुग्दैन। अनि नपुगेपछि त भकाभक मर्न थाले। अनि त्यो राजा गान्धारीको बाउको नाम चाहिँ बल थियो। अनि उनले चाहिँ शकुनी चाहिँ कान्छो छोरो थियो। अनि शकुनीलाई चाहिँ के भन्यो भने ल अरू भाइ मरे नि मरुन्, यसलाई चाहिँ बचाउनु पर्छ है भनेर शकुनीलाई बचायो। बचाइसकेपछि अन्तिममा धृतराष्ट्रसँग चाहिँ नि हार गुहार गरेर शकुनीलाई चाहिँ ल म मरे बेला चाहिँ जेलमा आइज, त आउनु पर्दैन जा, तर धृतराष्ट्रलाई चाहिँ तैँले नछोड है भनेर बाउ चाहिँले भन्यो। अनि के गर्नुपर्छ भन्दा म मरेपछि मेरो हड्डी लिएर जा, त्यो हड्डीको पासा बना, तँ कुरा बुझ आफै बुझ भनेर बाउ चाहिँले पठाइदियो शकुनीलाई। र शकुनी धृतराष्ट्रलाई हार गुहार गरेर शकुनी चाहिँ नि छुट्यो र बाउ पनि मऱ्यो। र त्यही बाउको चाहिँ करङको हाटबाट उसले पासा खेलायो र त्यही पासाको बलले चाहिँ नि पाण्डवलाई वनवास पठायो। आखिरमा शकुनी पनि मऱ्यो र कौरवहरूको पनि वंश विनाश गरेर चाहिँ छाड्यो। यो साधारण किताबमा पाइने कुराहरू होइन, यस्ता एउटा कथा होइन, 50वटा कथाहरू चाहिँ नि यो 50 पौराणिक कथाहरू शीर्षक र त्यसको अङ्ग्रेजीमा 50 मिथिकल स्टोरिज। अब यो सबै अहिले यहाँ भन्न सम्भव छैन है, त्यस कारण म यसको कविता त ल्याएको छु तर अहिले भन्दिनँ। अनि अर्को Panchatantra, both in Nepali and English. पञ्चतन्त्रको एकातिर पुरै नेपाली, अर्कोतिर पुरै अङ्ग्रेजीमा। अनि त्यसपछि एउटा चाहिँ अहिले यो रनिङमा छु म, एउटा सौतैनी आमा भन्ने कविता सङ्ग्रह तयार हुँदैछ। 50वटा कविता लेख्नुपर्ने, भर्खर 26वटा चाहिँ सकिया छ होइन। अब मैले गुरु दक्षिणा माग्ने भनेको के हो भने कोही पब्लिसरहरू यदि तपाईँहरूको वरपर चिने जाने छ भनेदेखि प्लिज बसन्तलाई खबर गरिदिनु होला। त्यति गरेको एउटा कविता चाहिँ म सुनाउन चाहन्छु र त्यो कविताको शीर्षक छ, म लय हालेर पढ्छु है। रात थियो लुकारी बिरलो कुनामा, राजा थियो एक मिडास भन्ने। गोल्डन टचको कुरो थाहा नि सबैलाई है, सुन खोज्ने मान्छे। राजा थियो एक मिडास भन्ने, बानी थियो केवल दाम गन्ने। हेर्दैन थियो त्यो नृपराज काज, मान्दैन थियो पामर लोक लाज। लोभी असाध्यै कति पर्नु छक्क, छाडेन भण्डार हुँदै हुरुक्क। एका बिहानै बुध आइहाले, लौ माग एउटा वर भन्न थाले। जे छुन्छु हो सुन त्यो तुरुन्त, लाग्दैन मेरो मन कति अन्त। कुर्दै बसे पागु बिहान भोलि, पुग्नेछ मेरो त्यतिखेर बोली। गाह्रो भयो रात बिताउनै पो, कहिले बिहानी हुन जान्छ सोच्यो। लौ सूर्य झुल्क्यो हिम टाकुरामा, भल्सा लिँदै झट्ट गयो नदीमा। काम्दै गयो मूर्ख बलै नुहायो, फर्केर आयो अनि केही समायो। जे जे समायो सुन बन्न थाल्यो, राजा विचित्रैसँग पो रमायो। घर्क्यो बिहानी तब भोक लाग्यो, जे खान लाग्यो सुन बन्न थाल्यो।
छोरी थिए एक असाध्य राम्री, हाली अँगालो अनि बोल्न छाडी। छोरी बनी रे प्रतिमा सुनैको, राजा बन्यो काम न काज तैको। निस्तब्ध बन्दै तब धेर रोयो, धिक्कार मान्दै अनि सोध्न थाल्यो। हे ईश नाकाम गरेछु आज, बाँकी रह्यो के अब छोप्न लाज। छोरी मरी आज भए भरङ्ग, के माफ मिल्ला र भए जसङ्ग। पापी हुँ ज्यादै अब माफ देऊ, बिन्ती सुनेरै अब झट्ट आऊ। छोरी बचाऊ सुन प्रार्थना यो जिन्दगी गर्दिन भुल यस्तो। तै ईश आएर भने म माफ लौदिन्छु आजै अब एक बार। भोलि बिहानै जल भर्न जाऊ, छर्केर पानी दुई थान नुहाऊ। छाड्यो चटक्कै सब लोभ लाभ, बिर्सेन त्यो वज्र समान लाट। भन्थ्यो कथा नाति र नातिनामा, राख्थ्यो लुकाई पिरलो कुनामा। यस्ता कविताहरू जुन चाहिँ अङ्ग्रेजीका 40वटा उत्कृष्ट कथामध्ये तिनीहरूलाई चाहिँ मैले विषयवस्तु बनाएर मेरो आफ्नो व्यक्तिगत त कसैले पढ्दैनन्, होइन।
जिउँदै मर्ने यो अभागी देखेर, जिउँदै मर्ने यो अभागी देखेर, विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। हिरा मोती सुन चाँदी सजिएर गयौ तिमी विदेशमा गएपछि, यो दुखीलाई भुल्यौ पनि मेरो माया त्यस्तो होइन। सुन मेरो माया त्यस्तो होइन, सँगै जिउनु सँगै मर्नु यही नै थियो मेरो माया। विदेश जाने मायालु